फुटबलमा?
अब म अर्जेन्टिनाको फ्यान, मेरो रोजाइमा जहिले तिनवटा टिम पर्ने,
हजुर हजुर। अँ,
एउटा ब्राजिल, एउटा अर्जेन्टिना, सुन्नु न मेरो कुरा, अर्को पोर्चुगल।
अप्सनमा एउटा हार्यो भने अर्को।
तपाईँलाई नडाटी भन्दा यसपालि पोर्चुगलले वर्ल्ड कप जितोस् भनेर म, मेरो छोरा हामीले चाहेको।
हजुर हजुर।
अब एकदम favourite team Portugal, favourite person Cristiano Ronaldo.
हो।
किन पनि भने पोर्चुगल अहिलेसम्म त्यो अभागी टिम हो। क्रिस्टियानो रोनाल्डो विश्वको महानतम फुटबलर हुनको लागि एउटा सौभाग्यबाट वञ्चित छन्। उनको स्थान डिएगो म्याराडोना, पेले, गारिन्चा जस्तै, मेसी जस्तै उनको पनि महान स्थान हुनबाट चुकेको एउटै कारण के भने उनले आफ्नो कप्तानीमा, आफ्नो कमान्डमा पोर्चुगललाई वर्ल्ड कपको ट्रफी चुमाउन सके भने उनी पेले म्याराडोनाकै स्तरमा पुग्छन् भन्ने थियो।
हजुर।
र यसपटक पोर्चुगल दावेदार पनि थियो, तर दुर्भाग्यवश पोर्चुगल हार्यो। म पनि निराश भएँ, मेरो छोरो त रोयो नि, होइन?
एकदम।
अनि हो, अब फेरि किन पनि इमोसनल अट्याचमेन्ट छ यो पोर्चुगलसँग भने क्रिस्टियानो रोनाल्डो त्यो खेलाडी हो जसले महाभूकम्प हुँदाखेरि नेपाल र नेपालीलाई खुलेर सहयोग गरेका थिए, अरबौँ सहयोग जुटाउन उनले मद्दत गरे।
टिकटको दाम त आधी नै घट्यो भन्ने खालको कुराहरू पनि सुनियो। एकदम हो। अँ,
त्यस्तो सङ्कटको घडीमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा फरफराए, त्यो क्लबको गेम थियो। अनि त्यसपछि उनले नेपाल लेखिएको टी सर्ट लगाए, त्यो कुनै एआई जेनेरेटेड भिडियो होइन।
हजुर हजुर।
उनले नेपाललाई सोलिडारिटी गरेका छन्, नेपालप्रति उनको सद्भावना छ।
एकदम।
र मैले सुनेसम्म मेसीलाई पनि यो जानकारी भयो अरे कि सायद नेपालको अहिले एन्फा सस्पेन्डमा छ, मेसीलाई भेट्ने एन्फाका तत्कालीन पदाधिकारीहरू गणेश थापाहरूले चाहिँ तपाईँको नेपालमा करोडौँ फ्यान छन् भने हुनाले उनी नेपाल आउन पनि आतुर छन् रे।
ए हजुर हजुर। ए अँ।
क्रिस्टियानो रोनाल्डो त यो सुन्दर देश स्विजरल्यान्डभन्दा पनि सुन्दर देशमा एकचोटि जान्छु भनेर भनिरहेछन्।
हजुर हजुर।
फेरि नेपालमा तपाईँलाई थाहा छ लुकी छिपी त धेरै सेलिब्रिटी आएछन्, जस्तो टाइटेनिकको हिरो क्रिस, तपाईँको लियोनार्दो डिक्याप्रो, उनी त बाघको एम्बेसडर पनि हो, संरक्षक।
एकदम। अँ। एकदम। अँ।
अनि त्यसपछि हलिउडको ब्राड पिटहरू, एन्जेलिना जोली पनि आएको रिपोर्ट छ, तर उनीहरू कोही गुमनाम आउँछन्, कोही खुल्लम खुल्ला प्रचार गरेर आउँछन्।
हजुर हो।
अब नेपालमा वर्ल्ड कप मेनिया छ, मेरो घरमा पनि वर्ल्ड कप मेनिया छ।
चलिरहेछ हो।
भयो के भने अब अहिले 2 दिनको छुट्टीको एउटै मात्र लाभ मेरो छोरोले उठायो, नत्र ऊ स्कुल जानु पर्थ्यो।
हजुर।
आज सन्डे पनि बिदा छ उसको।
अँ।
र राति म त अब 10 बजे नै सुतेँ, छोरो अलि चाँडो सुत्यो। म 7 घन्टा 8 घन्टा निन्द्रामा सम्झौता नगर्ने मान्छे, सी जिनपिङ जस्तै भएँ। प्रेसिडेन्ट सीले पनि गहिरो निन्द्रा सुत्नुपर्ने, तर अहिले उनी 3-4 घन्टाभन्दा बढी सुत्दैनन् खास गरी।
हजुर।
अब 2:45 इङ्ल्यान्ड र इङ्ल्यान्ड भर्सेस नर्वेको सुरु भयो।
हजुर हो।
अब हल्यान्ड जबरजस्त मनपर्ने, अनि इङ्ल्यान्डको पनि केन मनपर्ने।
एकदम हो। अँ।
अब त्यो गेम पनि वर्ल्ड कप फाइनलभन्दा कम रोमाञ्चक हुँदैन भनेर हेरिहालियो।
अँ।
अब 4 घन्टा 5 घन्टा सुतियो, आज निन्द्रै पुगेको छैन।
अनि हो हो।
हेर्नुहोस्, मेरो छोरो त्यो अब बच्चा केटाकेटी, उसलाई त झन् धेरै समय सुत्नुपर्ने, ऊ पनि ऊ चाहिँ 3 साढे 3 बजे बिउज्यो, ऊ हेर्न थाल्यो।
हजुर हजुर।
अब त्यसपछि फुटबलको जादु त सुरु हो। अनि अब ऊ अस्ति रोएको थियो, उसको कम्पेन्सेसन चाहिँ रोनाल्डो पछि मेस्सी हो।
अँ। ए हजुर, अप्सनमा।
अनि मैले उसलाई ठट्टा गरेँ, मसँग ब्ल्याक म्याजिक छ बाबु, म एउटा जादु चलाएर म एकदम यो अर्जेन्टिना जिताइदिन्छु भनी पत्यायो उसले, होइन।
हजुर। अँ।
अनि उसले पनि अब त्यो पत्याउने कारण, अब उसलाई पत्याउनु मन लाग्यो भनौँ न, ऊ अहिले अर्जेन्टिनाको फ्यान हो, जर्सी नै लगाएर बसेको थियो।
ए हजुर।
अनि त्यसपछि मैले के भनिदिएको थिएँ भने, हेर बाबु, मेरो कालो जिब्रो छ, 32वटा दाँत छ। अब मैले त्यो अर्जेन्टिना र स्विजरल्यान्डको हुँदा चाहिँ पहिलो गेम स्विजरल्यान्डले के अरे अर्जेन्टिनाले हान्न सक्छ गेम सुरु नहुँदै।
अँ।
दोस्रो चाहिँ यो रातोवाला स्विजरल्यान्डले हान्छ, तर त्यसपछि समय थपिन्छ, थपिएको समयमा जसरी पनि पेनाल्टी सुटआउट नभइकन, किनभने झन् पछि झन् अर्जेन्टिना आक्रामक हुन्छ, अन्तिममा धैर्यताका साथ मेसी वा कसैले गोल हानेर अर्जेन्टिनालाई जिताउँछ भने नभन्दै त्यस्तो हो।
स्विजरल्यान्डले अँ अँ।
मेरो राखेको भिडियो पनि हेर्न सक्नुहुन्छ।
एकदम। अँ।
हामी खुसी भयौँ।
अब आज अर्जेन्टिनाको विजय हाम्रो नेपालको विजय जस्तै लागेको छ।
एकदम।
हुन त
मेस्सीले गोल हानेन भने धेरैले खड्कियो नि त सर।
अर्जेन्टिनाको विरोधीहरूले नेपालमा कतिसम्म नकारात्मक भ्रम फैलायो भने नेपालको झन्डा जलाए अर्जेन्टिनामा भने यो बिल्कुल हावादारी कुरा हो। नेपालीलाई अर्जेन्टिनामा भिसा दिँदैन भने यो अर्को हावादारी कुरा हो। सयौँ नेपालीहरू मेरा साथीहरू नि अर्जेन्टिना गएर बसेका छन् अनि नेपालीहरूलाई खुब माया पनि गर्छन्।
ए हजुर।
हामी हेर्दा पनि उस्तै उस्तै देखिन्छौँ ल्याटिन अमेरिकी र हामी। अनि अर्को कुरो मेस्सीलाई भेट्नेहरूले के भन्छन् भने रोनाल्डो र मेस्सीले नेपाल भन्ने बित्तिकै धेरै आत्मीयता देखाउँथे, म्याराडोनाले त्यत्तिकै मन पराउँथे। एउटै कारण चाहिँ के भन्छन् भने नेपालीहरू ब्रिटिस आर्मीमा थिए नि त, अनि अर्जेन्टिनीहरू फकल्यान्डको युद्ध लडे ब्रिटिससँग, अनि फ्रन्टियर बनाएर ब्रिटिस सेनामा नेपालीहरू पठाइयो, अनि गोर्खालीहरू त मर्न मार्न नडराउने, अनि मर्सिनरिज उनीहरूको नजरमा, हाम्रो नजरमा होइन, उनीहरूको नजरमा चाहिँ मर्सिनरिजको रूपमा नेपालीहरू खटेर उनीहरूलाई दमन गरेको भनेर नेपालीप्रति राम्रो धारणा छैन भन्ने कुरा गर्छन्।
हजुर।
अब मैले उहिले तपाईँको मैले त 1986मा बच्चै हुँदाखेरि ब्ल्याक एन्ड व्हाइट टिभीमा फुटबलका जादुगर म्याराडोनाको खेल हेरेको थिएँ।
हजुर हजुर।
मलाई लाग्छ म्याराडोना जस्तो फुटबलर न हिजो जन्मियो न भोलि जन्मिनेछ।
एकदम
रोनाल्डिनियोलाई पनि बहुत सर्वकालिक महान पेले र म्याराडोनाको त स्थान चम्किलो ध्रुव तारा छ।
सर्वकालीन महान नै मानिन्छ होइन?
त्यसपछि अरूको नम्बर आउँछ, 1 र 2 मा को भन्ने विवाद छ, म्याराडोना कि पेले भन्ने, होइन, त्यो छोडिदिउँ। अब यहाँनिर म्याराडोनाले के भनेर भने हामी इङ्ल्यान्डसँग थोरै डराउँछौँ खेलको मैदानमा, यो थोरै युद्ध मैदान हो, यहाँ तपाईँको गोर्खालीहरू त छैन इङ्ल्यान्डको टिममा भनेको थियो अरे कि, भनेपछि गोर्खालीको त्यति प्रभाव, खुकुरी नचाउने गोर्खालीको भनेर भन्थे।
ए डर
अब यो के कति साँचो हो मलाई थाहा छैन। जहिले अब हेर्नुहोस्, अब इङ्ल्यान्ड भर्सेस अर्जेन्टिनाको खेल फाइनलभन्दा पनि रोचक हुन्छ।
रोचक।
दुई चिरकालीन शत्रु, अहिले त शत्रुता छैन होला, फकल्यान्डको युद्धमा आम्ने सामने भएका थिए। त्यो युद्धको बदला जस्तो भयो 1986 र 90को वर्ल्ड कप।
ए हजुर हजुर।
1986मा अर्जेन्टिनाको तर्फबाट म्याराडोना एक्लैले जादु गरेका थिए र the goal of God, hand God भनेर हातको हातबाट गोल भएको भनेर आजसम्म इतिहास, त्यो बेला अहिले जस्तो भिआर थिएन, त्यहाँबाट हेर्न सकिँदैन थियो।
ए मिस्ट्री हो। भिएआर थिएन।
म्याराडोनाको त्यो गोल्डन गोललाई अहिले पनि मान्छेले त्यसरी सम्झिन्छन् होइन। तर त्यो युद्धै जिते सर।
ए
अब अहिले फेरि इतिहास दोहोरिँदैछ।
देशसँगको आत्मीयता त्यति साह्रो हुन्छ है।
अचम्मको कुरा के भने मेस्सीलाई पनि म्याराडोना हुन त भगवान्को प्यारो हुनुभयो। सन् 2022मा डिफेन्डिङ च्याम्पियन भएको दृश्य हेर्न नपाउँदै उहाँ धरतीबाट बिदा हुनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। तर उहाँले गुनासो गर्नुभएको थियो, मेस्सीलाई मैले म सरहकै सर्वकालिक महान खेलाडीको रूपमा देख्न चाहन्थेँ, तर यसको नेतृत्वमा चाहिँ वर्ल्ड कप हामीले चुम्न सकेनौँ भन्थे। पहिला बाटिस्टुटाप्रति आशा गरे, अहिले मेस्सीले वास्तवमा यो वर्ल्ड कपमा पनि डिफेन्डिङ च्याम्पियन बनाउन सक्छन् अर्जेन्टिनालाई। उनको बहिर्गमन एक्जिट चाहिँ बहुत सुखद हुनेवाला छ। जस्तो कि क्रिस्टियानो रोनाल्डोले यो पटक आफ्नो टिमलाई सन्यासमा जाँदा जाँदै, अब नेमारले पनि सन्यास दिने, मेस्सीले पनि सन्यास दिने, अनि त्यसपछि क्रिस्टियानो रोनाल्डोले पनि सन्यास दिने।
हजुर हो हो एकदम।
अब क्रिस्टियानो रोनाल्डो बाहेक मेस्सी र नेमारले एक एकचोटि आफ्नो टिमले वर्ल्ड कप चुमेको देखिसकेका छन्। तर क्रिस्टियानो रोनाल्डोले चाहिँ क्लबको गेम जिते,
तर वर्ल्ड कप चुन्न पाएन।
तर वर्ल्ड कप, युरो कप जिते, वर्ल्ड कप त जित्न सकेका छैनन्। त्यसकारण उनी धेरै रोए पनि, अब हामी पनि धेरै दुखी भयौँ। उनी धेरै अनुशासित, राम्रो, सर्वकालिक महान खेलाडी हुन्। ठिक छ, वर्ल्ड कप जितेनन्, तर अरू सबै कृतिमान त उनले पनि कायम गरेका छन्।
हजुर हो।
उनी फुटबलका असाधारण खेलाडी हुन्। अब Zinedine Zidane, David Beckham, Roberto Carlos, Romario, D Baggio, R Baggio, अझ इटलीका डेल पिएरोहरू, तपाईँको अब जर्मनीका मुलरहरू, रुडी भोलरहरू के कम छन्, गारिन्चा त्यो बेलामा। र फुटबलको इतिहासमा कसैले कसैलाई गिज्याउनु हुँदैन, हेप्नु पनि हुँदैन।
एकदम
अर्जेन्टिनाको म डाइहर्ड फ्यान हुँ र मेसी जस्तै स्वर्गीय म्याराडोनाको पनि फ्यान।
एकदम। अब हिजोको अलिक हजुर
उनी समाजवादी पनि हुन्। उनले ट्याटु खोपेका थिए फिडेल क्यास्ट्रो र चे गुएभाराको। उनी चाहिँ अमेरिका विरोधी पनि हुन्। उनले भविष्यवाणी गरेका छन् यो अमेरिकाले चार भागमा बाँड्छ फुटबललाई, यो कमर्सियल हो भनेर नभन्दै त्यस्तै हो।
हजुर
र अब एउटा कुरा चाहिँ ग्रान्ड मुलर भन्ने जर्मनीको खेलाडीलाई उनले कति हेपेका रहेछन् भने नि, म्याराडोना त एकदम घमण्डी पनि हो नि त, मेस्सी जस्तो नम्र होइन, उनी एकदम एरोगेन्ट पनि हुन्।
ए हजुर हजुर।
यो फुटबल बोय को आयो, यो फुटबल बोयसँग म एउटै प्रेस कन्फरेन्समा बस्दिनँ भनेर नौजवान केटोलाई उनले घृणा गरेर उनी उठेर हिँड्न खोज्दा त्यो पत्रकार सम्मेलनको सिन पनि अहिले युट्युबमा, सोसियल मिडिया, टिकटकमा हेर्न पाइन्छ। उनी जबरजस्ती उठेर हिँड्दाखेरि म्याराडोनालाई त्यहाँ फिफाका आयोजकहरूले चाहिँ बसाएका छन्, बरु मुलर चाहिँ त्यहाँ अब उठेर हिँडेका छन्, किनभने म्याराडोनालाई हिँडाउन त मिलेन। पछि 3 महिनापछि त्यही मुलरको नेतृत्वमा अर्जेन्टिनाले लज्जास्पद हार बिहोर्नु परेको थियो।
ए हजुर।
हेर्नुहोस्, घमण्डको परिणाम त्यहाँ देखियो। त्यही मुलरले धुलो चटायो क्या।
हो।
यद्यपि म्याराडोनाको स्थानमा कोही पनि पुग्न सक्दैनन्, त्यो बेग्लै कुरा हो, उनी फुटबलका जादुगर हुन्। अब हिजोको गेम हेर्दा, हिजो अथवा आज भनौँ, हाम्रो यहाँ भएको मेस्सीले भले आज गोल गर्न सकेनन्, तर यो एकदम खतरनाक टिम, हेर्दा केही छैन, डिफेन्स कमजोर जस्तो, तर यसले चाहिँ विपक्षी प्रतिस्पर्धी खेलाडीहरूको कमजोरी एकैछिनमा पत्ता लगाउँछ र उनीहरूको पर्खाल कसरी तोड्नुपर्छ, किप्परको कमजोरी के, यसलाई थाहा हुन्छ।
हजुर हो
मेस्सीले पेनाल्टी मिस गरे होइन, अब ककलले अरूले पनि गरिरहेछन्, एम्बाप्पेले गरे होइन।
गरिरहेछन्। एम्बापेले गरे हो।
अब यहाँनिर के छ भने यसपटक इङ्ल्यान्ड र अर्जेन्टिनाको पर्दा फेरि उनीहरू इतिहासमा 1986 पछि सेमिफाइनलमा आम्ने सामने हुनेछन् र यो कुनै फाइनलभन्दा कम हुने छैन र यो कुनै युद्धको मैदानभन्दा कम हुने छैन। राष्ट्रियताको ज्वारभाटा जबरजस्त उर्लिनेछ र यो गेम हेर्न जसले छुटायो त्यसले जिन्दगीमा धेरै कुरा छुटायो। रेकर्डेड गेम हेर्नुको अर्थ छैन
सम्भावना कसको देख्नुहुन्छ तपाईँले?
अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिना है। ओके।
किनभने अब मेरो छोराकै भाषा पछ्याउनु पर्दा मेरो पनि कालो जिब्रो छ होला, मैले बोले मिल्ला। किन अर्जेन्टिनाले जित्छ भने उसले इङ्ल्यान्ड आजसम्म अर्जेन्टिनासँग आम्ना सामना परेको छैन।
फिफा नै तपाईँको लोयल देखियो अर्जेन्टिनाप्रति भन्ने खालको दाबीहरू गरिरहेछन्।
होइन, इङ्ल्यान्डप्रति पनि होला नि त, त्यो आरोप हो, बेकारको कुरा हो। अर्जेन्टिनालाई लकले साथ दियो म मान्छु, तर उसले वास्तवमा खेल मैदानमा नियमहरू पालन गरेर अनुशासनपूर्वक खेलेको छ। जस्तो आज रेड कार्ड पायो, त्यो रेड कार्ड किन पायो भने उसले त्यहाँ नाटक गरेको थियो, पहिला येलो कार्ड खाएको थियो स्विजरल्यान्डको त्यो काले खेलाडीले, पछि उसले के नाटक गर्यो, उल्टै अर्जेन्टिनाको खेलाडीलाई येलो कार्ड आयो, त्यो पछि भिआरमा गएर हेर्दा गलत रहेछ, त्यसकारण रेड कार्ड पायो, 10 जनामा सीमित भयो।
त्यही त हो।
अर्जेन्टिना आफ्नो गेम स्किल, गोल हान्न त कोही आएन नि, त्यसो त अमेरिकालाई त्यत्रो सुविधा त दिएको थियो नि फिफाले जे भए पनि, तर अमेरिकाले त जितेन, गेम स्किल देखाउनु पऱ्यो नि।
थियो
अहिलेसम्म अर्जेन्टिना सुरुमा हार्छ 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 भने पनि अस्ति इजिप्टसँग हेर्नु त करिब करिब हारिसकेका गेम कस्तो चमत्कारिक नतिजा निकाल्यो।
एकदम।
हेर्नु होला, ब्रिटेनमा पनि चकित पार्नेछ, इङ्ल्यान्डमा पनि यसले नयाँ फकल्यान्ड, विश्वकप रूपी फकल्यान्ड यसैले जित्नेछ। र तपाईँको हुनसक्छ फराकिलो अन्तर या एकाध गोलको अन्तरले अन्तत नतिजा त पेनाल्टी होस् कि पेनाल्टी सुटआउट होस् कि थपिएको समय होस् कि अथवा 90 मिनट जसरी हुन्छ अर्जेन्टिनाले जित्छ।
अर्जेन्टिनाको पोल्टामै हो।
फाइनलमा अर्जेन्टिनाको आम्ने सामने मलाई लाग्छ फ्रान्स नै होला, स्पेन पनि हुनसक्छ, तर जो भए पनि अब फ्रान्सै भए पनि अर्जेन्टिनाले नै वर्ल्ड कप जित्छ यसपालि,
फ्रान्स अथवा स्पेन। तपाईँको अब यो गीत प्रेडिक्सन पनि भयो होइन?
मेरो भविष्यवाणी। किनभने यति फर्ममा छ, मान्छेले कम आँकेका छन् कि अर्जेन्टिनाको टिम चमत्कारिक टिम हो। उसले यसरी तपाईँको कर्नर हान्छ, यसरी तपाईँको उसले फर्म यति राम्रो छ, उसका कमजोरी भनेको उसको अलिकति डिफेन्समा राम्रो छैन, त्यसलाई उसले सुधार्ला, नत्र एट्याकिङमा त बाफ रे बाफ।
फर्म राम्रो छ यसो भए। हजुर हजुर,
म पनि स्टेफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर बाल्यकालमा फर्किने हो भने म पनि ठुलो फुटबलर हुन चाहन्थेँ। हुन त मेरो सपनाको वारिसै भएर मेरै छोरो बन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
त्यही त हो, रुचि राम्रो छ
उसलाई ए व्यापक छ, ऊ खेल्छ भने होइन।
एकदम।
फेरि
अब हिजो 12:45 को गेमको कुराकानी गर्दा धेरैले आशावादी बनाएको नर्वेका होइन, हल्यान्ड साँडे उपनामले पनि चिनिन्छ। हल्यान्डको विषयमा धेरैले तपाईँको चाहिँ अब सम्भावित जित निकाल्छ भन्ने खालको आकलन गरेको थियो, यद्यपि जित्न सकेन होइन। त्यसमा हल्यान्डको पनि केही कमजोरी देखियो नि त त्यहाँनिर होइन?
होइन, सुन्नुहोस्, टिम गतिलो नहुँदा, टिमवर्क राम्रो नहुँदा हल्यान्ड र क्रिस्टियानो रोनाल्डोहरू सधैँ निराश हुनुपर्नेछ।
किनभने क्रिस्टियानो रोनाल्डो आफै पर्फेक्ट, तर उनको टिम धेरै गतिलो थिएन।
हजुर हो,
एक्लैको प्रयत्नले त म्याराडोना त होइन नि यिनीहरू, जितको नतिजा निस्किएन। हल्यान्डको पनि राम्रै खेल हो, तर आज किन हो कुन्नी के, कहिलेकाहीँ मान्छेलाई दशा लाग्छ, कहिलेकाहीँ म योभन्दा राम्रो बोल्छु, कहिले यति पनि बोल्दिनँ नि, के मुड हुन्छ कसो हुन्छ।
त्यही त।
फेरि उनलाई वास्तवमा पछि थपिएको टाइममा खेलाउनु पर्थ्यो, उनलाई नखेलाउनु त्यो टिमको गल्ती पनि हो। उनलाई किन वेटिङ तपाईँको लगेर दर्शक दीर्घामा राख्थ्यो, उनी त पुरा समय खेल्नु पर्थ्यो नि, एउटा कुरो। दोस्रो, हल्यान्ड एक्लैले केही गर्न सक्दैन थिए।
होइन, अघिल्लो तपाईँको जुन चाहिँ
तेस्रो, नर्वेले इङ्ल्यान्डसँग भिड्न पाएको थिएन, वास्तविक प्रतिस्पर्धीसँग। नडाटी भन्दा इङ्ल्यान्ड राम्रो टिम हो, उसको सुट आउट पास, उसको जुन फर्म छ त्यो नर्वेको होइन त्यस्तो। हल्यान्ड व्यक्तिगत रूपमा टप खेलाडी हुन्। स्विजरल्यान्डको पनि त्यही हो नि त, अर्जेन्टिनाको जस्तो टिम होइन नि त। त्यसकारण अब चाहिँ फर्मको टिम आउँदैछ। अब यो चारवटा हेर्नु, के अरे पोर्चुगल क्रिस्टियानो रोनाल्डोलाई हेरेको हेरै बनाउने, निराश बनाउने, स्पेन फर्म छैन, यो पनि सन् 2010 को विश्वकप विजेता हो, डिफेन्डिङ च्याम्पियन हो, वर्ल्ड कपको ट्रफी चुमेकै हो।
हजुर हो,
अब अर्को टिम भनेको चाहिँ तपाईँको मलाई लाग्छ यसपालि अर्जेन्टिना हार्यो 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 भनेको ठाउँबाट जितको नतिजा निकालेको छ। त्यसकारण अर्जेन्टिना, अब ब्राजिलको पराजयमा हामी दुखी भयौँ। अनि नेमारले खेल्यो, राम्रो खेले, तर अब गर्ने के, पेनाल्टी उसको एउटा खेलाडीले मिस गर्यो क्यारे, त्यसलाई पेनाल्टी हान्न दिनै हुँदैन थियो होइन।
एकदम हो,
हुन त पेनाल्टी सुटआउटमा मेस्सी र एम्बाप्पे पनि मिस भएको छन्, त्यो बेग्लै कुरा हो
एकदम हो। अनि यो फोबिया मान्छेलाई किन लाग्छ? जस्तो बङ्गलादेशमा त अब धेरै मान्छेहरू बाजी राखेर कुटाकुट मारामार 7-8 जना तपाईँको मान्छे त्यहाँनिर चाहिँ अब मृत्यु नै भइसक्यो।
होइन।
अब त्यहाँसँग जोडेको केही पनि छैन हेर्नु, होइन, पाउने केही होइन।
उग्र केही छैन, उग्रता एक्सट्रिम होइन। बाजी त धेरै, आज मेरो छोरो र मेरो मिसेसको 100 रुपियाँ बाजी थियो।
ए हजुर, अर्जेन्टिनाको
हुन त मैले गुप्त रूपमा मेरो मिसेसको बाजी मैले तिर्दिएँ होइन।
ए
अस्ति मेरो छोरोले पोर्चुगलसँग उसको साथीहरूसँग राखेको रहेछ, पोर्चुगलले जित्छ भनेर 30 रुपियाँ बाजी हार्यो, आज उसले 100 रुपियाँ कमायो।
ए फाइदामा
अब फेरि ऊ बाजी राख्दैछ अर्जेन्टिनाको पक्षबाट। भनेपछि अब यो धेरै बाजी राख्नु पनि हुँदैन। बाजी राख्दा चाहिँ एक प्रकारको स्ट्रेस हुन्छ, दबाब हुन्छ, झगडा हुन्छ।
एकदम
यसै पनि बाजी राख्नु भनेको चाहिँ त्यही टिम हुनु सरह हो नि त।
हजुर हो,
आफूले बाजी राखेको टिमको सबै राम्रो होस् भन्ने मान्छेलाई चाहना हुन्छ। त्यस कारण बाजी राख्ने यो काम नगरौँ। आफ्नो देश खेलेको थियो भने म पनि राखिदिन्थेँ, नेपाल खेले भए। हुन त नेपालको प्रधानमन्त्रीले सुन्नुहोस् है, ए हाम्रो मलाई मन परेको टिम छैन त्यसकारण हेर्ने इच्छा छैन भने, यत्रो फुटबलको कुम्भ भएको छ, प्रधानमन्त्रीले त्यसमा केही रियाक्सन दिँदैनन्।
लिगल्ली हिसाबमा त्यति लिगल पनि मानिँदैन।
उनीहरूलाई मनपर्ने टिम नेपाल हो कि भारत हो त भन्नु पऱ्यो नि त, नेपाल छैन भन्नु पऱ्यो नि त। काहीँ न काहीँ सरकार देखाउनु पऱ्यो नि। विश्वका सबै नेताले सरकार देखाएका छन्, डोनाल्ड ट्रम्पले, भ्लादिमिर पुटिन, सी जिनपिङ, मोदी सबले विश्वकपमा सरकार देखाए। तर हाम्रो प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हो, एक शब्द वर्ल्ड कपको लागि त्यसपछि खर्च गरेनन्। अब एन्फा सस्पेन्डेड भयो फिफाबाट, त्यसको बारेमा सरकारको केही प्रतिक्रिया छैन।
एकदम
हेर्नुहोस् है, यस्तो अवस्था छ।
हजुर हो।
त्यसकारण
भनेपछि अब नेपाललाई सयौँ वर्ष लाग्ला त अब विश्वकप खेल्नलाई।
लाग्दैन। इमेजिन गर्नुहोस्, हामी जस्तो शासक हुने हो भने हामीले नेपाललाई वर्ल्ड कप खेलाउनको निम्ति राम्रो टिम तयार गर्नेछौँ। नेपाल झन्डै झन्डै पुगिसकेका हो। कुनै समय मणि शाह, राजु साक्य, देवनारायण चौधरी, पछिल्लो जेनेरेसनमा हरि खड्का, विभिन्न समयमा होइन खवास जस्ता खेलाडीहरू थिए, अब सागर थापाहरू थिए। तर अब समयक्रममा अहिले छताछुल्ल लथालिङ्ग बनाइदिए, एन्फा नै सस्पेन्डेड भयो, म्याच फिक्सिङको कालो छायामा पर्यो। तर धनी हुँदैमा, विकसित हुँदैमा पनि त्यो देशले जित्छ भन्ने छैन। हेर्नुहोस्, इटली जतिखेर आर्थिक सङ्कट झेलिरहेको थियो, सिल्भियो बर्लुस्कोनी प्राइम मिनिस्टर थिए, त्यतिखेर इटलीले वर्ल्ड कप चुम्यो। तर अहिले इटली आर्थिक रूपमा समृद्ध भयो, खै त क्वालिफाइङ राउन्डमै आउट भयो। त्यसकारण धेरै कुरा छ यहाँ।
अब महाकुम्भको रूपमा मानिन्छ विश्वकप वर्ल्ड कपलाई होइन। तपाईँको यसको त राम्रो पक्षहरू त धेरै छ होइन। खैर यो भित्र पनि तपाईँको जस्तो भनौँ न, जहाँनिर वर्ल्ड कप चाहिँ चलिरहेको हुन्छ त्यहाँ यौन व्यवसायहरू अत्याधिक फस्टाएको भन्ने आरोप पनि लाग्छ नि, यो कतिको सत्यता छ
अब कति ठाउँमा लिगलै होला, काहीँ काहीँ इलिगल होला, वेस्टर्नहरू खुल्ला हुन्छन् त्यहाँ। अब पब्लिक फिगरहरूलाई पो छ्यास्स केही हुनु हुँदैन। बिल क्लिन्टन वा अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुँदै राष्ट्रपतिको दावेदार भएको डोमिनिक स्ट्राउस कानलाई यही यौन स्क्यान्डलले झन्डै झन्डै सर्वनाशको बाटोमा लगेन।
एकदम।
डोमिनिक स्ट्राउस कानले त फ्रान्सको राष्ट्रपति हुने अवसर गुमाए।
ट्रम्पलाई अहिलेसम्म तपाईँको खेदिरहेछ त्यही
ट्रम्पलाई अहिलेसम्म खेदिरहेछन्। त्यस कारणले पश्चिमा देशमा खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको हो। अब यहाँ के भन्ने, तपाईँलाई अर्को कुरो भन्छु, नेपालमा यो सरकारले कमसेकम वर्ल्ड कप निःशुल्क हेर्ने व्यवस्था मिलाउनु पर्थ्यो नि।
पढ्थ्यो नि हो।
चोक चोकमा हामीले प्रोजेक्टर राखेर देखाउँदा कति रमाइलो मेला महोत्सव जस्तो हुन्थ्यो, सब अहिले भत्ताभुङ्ग।
एकदम। अनि छैन छैन, केही पनि छैन।
हेर्नुहोस् है, सामूहिकता नै समाप्त भयो। पैसा तिर्र हेर्नुपर्ने वर्ल्ड कप आजसम्म थिएन त्यस्तो।
होइन, तपाईँले पैसा तिर्दा पनि त्यो एपमा चाहिँ खालि त्यो रेडबुलको मात्रै विज्ञापन आउँछ त, को विज्ञापन बजा बजै गर्छ।
एकछिन है,
कति महँगो हो त्यो रेडबुल।
त्यही त भने अचम्मै लाग्छ मलाई पनि, रेड बुलकै विज्ञापन बज्छ के हुन्छ होइन। अब अर्को कुरो, यहाँ मान्छेले नबुझेर हो कि किन हो, मलाई अचम्म चाहिँ लाग्यो, त्यत्रो लाइभ स्ट्रिम गर्दा पनि खै टिकटक यो फेसबुक त उड्दो रहन्छ।
त्यही त है।
एकजना कथित अभियन्ता रासपावालाले लाइभ गरेका थिए कि, खै उनको त केही भएको देखिनँ, कसरी दियो त्यो?
ए उड्या छैन, त्यही त भने हो।
उनले त्यो टिभीको पुरा खिचेर त्यो भ्युवर्स बटुल्न रहेछ क्या, 12-13 हजार भ्युवर्स त आइहाल्छन् नि त्यहाँ।
ए आइहाल्छ नि त हो लाइभमा होइन, पक्कै पनि।
तर कमेन्ट अफ गरेर
अब भनेपछि समग्रमा चाहिँ सोलो डोलो यसपालि अर्जेन्टिनाले वर्ल्ड कप उचाल्छ मेसीले।
अर्जेन्टिनाले जितोस् भन्ने मेरो प्रबल चाहना हो। अब मेरो भविष्यवाणी पनि हो, मेस्सी विश्वकै फेरि पनि उत्कृष्ट खेलाडी हुनेछन् र फ्रान्स पनि कमजोर छैन, फ्रान्स वर्ल्ड कप फाइनलमा पुग्छ होला। अब स्पेनले जित्यो भने ऊ आउँछ, तर इङ्ल्यान्डलाई चाहिँ जसरी पनि अर्जेन्टिनाको जीवन मरणको कुरा हो, उसले जित्नुपर्छ, जित्छ। 1986 दोहोरिन्छ र यिनीहरू आम्ने सामने भएका छन् र तेस्रोको लागि भिड्नु पर्दैन, तेस्रोको पनि गेम हुन्छ नि त।
हुन्छ हो,
फ्रान्स र अर्जेन्टिनाले तेस्रोको लागि होइन कि फाइनलको लागि भिड्नेछन्। अब इनकेस मानौ हामीले भनेभन्दा उल्टो भयो होइन, अब अर्जेन्टिना र स्पेन पुग्यो वा फ्रान्स र इङ्ल्यान्ड पुग्यो भने पनि अब हामीले के गर्ने त, तेस्रोको लागि भिड्छन्।
त्यही त हो।
तर मलाई जहाँसम्म लाग्छ यसपालि विजेताको इतिहास अर्जेन्टिनाले रच्छ र उपविजेता हुनेछ फ्रान्स, र तेस्रो चाहिँ तपाईँको स्पेन वा इङ्ल्यान्ड हुन्छ।
गोल्डन बुट
गोल्डन बुट कसले मेसीले पाउलान् या एम्बापे कसले पाउँछ?
अहिलेसम्म त अगाडि त अब मेसी र एम्बापे दुईजनै छ, सम्भावना मेसीकै छ उसो भए।
हो हो मेसीकै छ।
जसले फाइनलसम्म खेल्छ त्यसले बढी गोल हाल्ने चान्सेस हुन्छ होइन।
हो एकदम एकदम। वर्ल्ड कप भनेर चाहिँ वर्ल्ड कप मेनिया हो कि वर्ल्ड कप फेभर हो। यो विश्वमा फुटबल जस्तो महानतम खेल कुनै पनि छैन।
एकदम हो, विश्वलाई एक ढिक्कामा एउटै पर्दामा जोड्ने काम पनि गर्यो नि यसले।
हो, र सबभन्दा महँगो पनि यही हो। आज अर्जेन्टिनाको तर्फबाट गोल गर्ने सम्भवतः फिफाको इतिहासकै सुन्दर गोलमध्ये एक हो। त्यो गोल गर्नेको भाउ करोडौँ बढिसक्यो, त्यस्तो हुन्छ।
एकदम हो, फ्यान फलोइङ पनि बढिन्छ।
हो,
स्टार यसपालि सम्भावना नयाँ स्टारहरू कोही देख्नुहुन्छ यो विश्वकपले बनाउने स्टार क्या?
अब बनिरहेका छन् नि विभिन्न देशका स्टारहरू, गेम हारे होला नि तर उनीहरूको कीर्ति त रह्यो नि त। जस्तो स्विजरल्यान्डकै एउटा मैले नाम बिर्सेँ, टप खेलाडी थियो, अनि हल्यान्ड नै हो होइन, क्यापे भर्डेको हो।
एकदम हो, एकदम। क्यापे भर्डेको तपाईँको भोजन्यले पनि एकदमै फ्यान फलोइङ राम्रो बनायो।
अब उनीहरू क्लबमा एकदमै सेलेबल टप लेभलका खेलाडी हुन्छन्।
पक्कै पनि महत्त्वपूर्ण समसामयिक जानकारी राखिदिनु भयो।
र धन्यवाद। त्यही भएर म भन्छु अर्जेन्टिना यसपटक वर्ल्ड कपको फेरि पनि डिजर्भिङ टिम हो। अर्जेन्टिना मेस्सीलाई अग्रिम शुभकामना, बधाई। र इङ्ल्यान्डसँगको पनि नतिजा सकारात्मक निस्कियोस्, भगवान्सँग पशुपतिनाथसँग प्रार्थना छ। र वर्ल्ड कप फाइनल चुमेको दृश्यपछि हामी फेरि बहस गरौँला। Thank you.
हस्, धेरै धेरै धन्यवाद।